हामीहरूको
दुर्गा प्रसाई पोखरा निस्किसके, राजासँगको भेट त पक्कै होला। भोलि शनिबार त्यहाँ हजारौँ लाखौँ मान्छे उतार्छु भन्दैछन्। साथ दिन स्वागत नेपाल पनि पोखरा हिँडिसक्नुभयो। फेरि काठमाडौँ केन्द्रित आन्दोलन भोलि तीन तीन ठाउँबाट निक्लेर माइती घरमा एउटा अर्को एउटा तयारी देखिन्छ, व्यापक तयारीहरू।
धन्यवाद हजुरलाई। यो राष्ट्रको चौथो अङ्ग हामीले यो देशमा यस्तो भन्छ, हामीले यसलाई सम्मान गरेका छौँ र सञ्चार मिडिया राखिकन नारायणहिटीमा तत्कालीन समयमा 2064 जेठमा उहाँले पत्रकार सम्मेलन गरेर जसरी म नागार्जुनमा रहन्छु, सिद्ध बाबा पद्मसम्भवले साधना गरेको ठाउँमा, र म चाहिँ बृहत्तर नेपाली जाति र नेपाली भाषीको शान्तिको लागि र कल्याणको लागि आन्दोलनमै छु भनेर पत्रकार सम्मेलन गर्नुभयो। त्यो प्रक्रिया अगाडि बढ्दै जाँदा निरन्तर अहिले सरकार आन्दोलनमा हुनुहुन्छ। हेर्नुहोस् है, यो कुरा आन्दोलनमा हो।
ए अहिले पनि सरकार आन्दोलनमा हुनुहुन्छ
यो तत्कालीन
भनेपछि उहाँले अस्ति दिएको अभिव्यक्ति पनि त्यो पनि आन्दोलन हो।
यसलाई जोडौँ, श्याम शरण, भारतीय मित्र श्याम शरणले प्यार्जन थापालाई भेटेपछि उहाँहरूले दरबारलाई छोडिदिनु भयो, दरबारले नारायणहिटी छोडिदिनु भयो। अहिले हामी आन्दोलनमा छौँ। यो आन्दोलन उहाँले साधारण असाधारण रूपमा सामान्य साधारण देख्ने गरी असाधारण दीर्घकालीन रणनीतिक महत्त्वपूर्ण महत्त्वको लागि नेपाली जाति र नेपाली भाषीको पुनरुत्थान र बचाउको लागि उहाँले पत्रकार सम्मेलन गर्दै, होटेलमा बस्दै, मन्दिरको दर्शन गर्दै, रिसोर्टमा चिया खाँदै, पुलपुलेसा हिजोका टेररिस्टहरू र रामबहादुर थापाको भाषामा तत्कालीन हिंसारत पक्ष हत्याराहरूले भत्काएका पुलेसाहरू दर्शन गर्दै हेर्दै अहिले राजा आन्दोलनमा हुनुहुन्छ।
गाउँ गाउँ गएर जनता भेट्दै।
र तपाईँले प्रश्न उठाउनुभयो दुर्गा प्रसाई, र उहाँ महाराजा धिराज सरकारको आदेशमा जसरी उहाँले आह्वान गर्नुभयो पौष 25-26 हामीले महाराजा सरकारको जुन उत्सवमा भनेको छौँ जन्मोत्सवमा, त्यसपछि अर्को सम्मेलन मलाई सहयोग गर्नुहोस्। सहयोगको क्रममा नेपाली सेनाले बोल्यो। नेपाली सेनाले अहिले विश्व भूराजनीतिक परिवर्तनका कारणले र नेपालको अस्थिरताका कारणले राजनीतिक रूपमै र आर्थिक रूपमै र सम्पूर्ण सुरक्षाको चुनौती बढ्यो भन्नुभएको छ। र सरकारलाई
होइन, राजालाई इन्डिया म दुई दुईचोटि भेट गरेका योगी आदित्यनाथ र एकचोटि त स्वयं प्रधानमन्त्री मोदीसँग भेट भयो भनेको न्युजहरू त सुनियो हेरियो। पछिल्लो अवस्थामा दुर्गा प्रसाईलाई पनि योगी आदित्यनाथले भेटेको र अब आन्दोलनको लागि हुन्छ नि, राष्ट्र संस्था फर्काउनको लागि अगाडि बढ्नुहोस् भनेको भन्ने खबरहरू आयो।
जस्तो हजुरलाई स्मरण गराउँ, महाराजा धिराज सरकारले हामीलाई सहयोग गर्नुहोस्, देश बचाउने भए भनेपछि देश त कठिन परिस्थितिमा रहेछ, देश त विघटनको चरणमा रहेछ, देशमा त उत्पात भएको रहेछ नि त। त त्यो अवस्थामा यो आन्दोलनकै क्रममा भएको चाहिँ के हो भने हजुरलाई विश्व भू राजनीतिक परिस्थिति परिवर्तन भयो। यसरी जटिल रूपमा, यसरी आक्रामक रूपमा, भयावह रूपमा, जस्तो अहिले पराकम्पनहरू आइरहेछन् नि महाभूकम्पको, अहिले जस्तो आज राति पनि गयो भन्छन्, त यो होला भन्ने उहाँहरू गुप्तचरले सोचेको थिएन। जस्तै को को रामहरि खतिवडा, योगेश भट्टराई लगायतका चाहिँ यो घनश्याम भूषालहरू, यो गुप्तचर बोल्यो नि हजुर। यो रोजा एलेक्स त्यो एउटा एनजिओ छ, जर्मनी एनजिओ, त्यो रोजा लग्जेर एलेक्स फाउन्डेसन भन्ने छ, हेर्नुहोस्, त्यो मैले स्मरण गरेँ। त्यस्तो गुप्तचरहरूमा बसेका मान्छेको सङ्कट परेको छ, किनभने सेनाले छोडिदियो, सेनाले यो गणतन्त्रलाई छोडिसकेको अवस्था हो। नत्र सेना हेर्नुहोस् है विघटनको चरणमा छ, सशस्त्र जस्तो आयो नि, शस्त्रको मुद्दा आयो। योगेश भट्टराईले संसदमा शस्त्रको नाम फेर्ने कुरा गर्यो, यो राजाको आन्दोलनसँग जोडिया छ। जस्तै तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले माओवादी हिंसासँग कहीँ न कहीँ प्रज्वल शमशेर जङ्गबहादुर राणा जोडिएको, दरबारका अत्यन्तै भद्र त्यो जो नेतृत्वमा थियो लप्टनहरू, मेजरहरू, तिनीहरूलाई दाङ, सल्यान लगायतका ठाउँमा सरुवा गरेर हत्याकाण्ड मचाइयो भनिएको छ नि इतिहासले। हो, जस्तो हामीलाई त गाह्रो थियो भन्नलाई, चिनियाबहादुर बस्नेतजीले त पुस्तक लेखिदिनु भयो नि, सेनाका जनरल चिनियाबहादुर बस्नेतज्यूलाई सलाम छ, उहाँले पुस्तक लेखिदिनु भयो। र त्यो चाहिँ अब जस्तो फुदुङजी त माननीय भन्नुभयो नि सेनाबाटै, माओवादी कुमार फुदुङ होइन। अनि हाम्रो यो परिस्थितिबाट गुप्तचरहरू जस्तो भयावह भयो, राजाले जस्तो उहाँलाई विश्व भू राजनीति थाहा छैन। जस्तो महाराज सरकारको आन्दोलन भारतमा 3 पटक भन्नुभयो नि, त्यहाँ एक किसिमको बृहत्तर मन्थन भयो। भइसकेपछि सरकारले नेपाल नेपालीले बनाउने र नेपालीले चलाउने गरी आन्दोलनमा हुनुहुन्छ। त्यहाँ एक किसिमले पूर्व प्रधानमन्त्री शेरबहादुर दाईले सुन,
होइन, त्यो राजाको मन्दिर दर्शनै आन्दोलन हो, राजाको जनतासँगको भेटघाट नै आन्दोलन हो, राजाको जनतालाई आह्वान गर्नु नै एक प्रकारको आन्दोलन हो।
यो नै आन्दोलन हो, यो क्रान्ति हो। पत्रकार सम्मेलन मार्फत हामीले नारायणहिटीबाट बहिर्गमन लिएको, पत्रकारहरू नै राखेर नारायणहिटी प्रवेश गर्ने हो, तेस्रो पटक गद्दीमा आउने हो।
अनि होटलमा
मैले मुद्दा कहाँ भन्दा आदरणीय शेरबहादुर दाईले मलाई सुरक्षाको समेत प्रबन्ध गरिदिनुहोस्, मलाई राजनीतिक भ्रमण गर्नु परेन। उहाँको त सुरक्षाको जिम्मेवारी पनि लिएन नि, उहाँ कुम्भ मेलामा जानु भएन। कारण के हो?
ए
विश्व बुरान्ती जस्तो रसियाको 70% हाई हतियारदेखि लिएर सेना त रसियनसँग छ नि,
तिमीहरू राजा फर्काउने मुद्दामा फर्क, होइन भने तिमीहरूलाई इन्डियामा हामी सुरक्षाको प्रत्याभूति दिँदैनौँ भन्यो,
सम्पर्कै भएन। जस्तो सम्माननीय प्रधानमन्त्रीलाई बोलाउँछु त भन्यो, उहाँहरूले मिति त तोक्नु भएन नि, साउथ ब्लकबाट मिति त तय भएन।
भ्रमणै स्थगित।
त यसलाई कसरी बुझ्नुपर्छ भने आज रसिया, चीन, इरान एउटा ध्रुवमा छन्, त्यसमा भारतले बृहत्तर छलफल गरेको छ। अब यो अन्तर्राष्ट्रिय भूराजनीतिमा गयो भने हामी नेपाली जनताले बुझ्दैन। यो अन्तर्राष्ट्रिय भूराजनीतिले सम्माननीय प्रधानमन्त्रीको भारतीय भ्रमण पनि तय भएन, शेरबहादुर दाईको चाहिँ भ्रमण भएन, सुरक्षाको जिम्मेवारी भएन। आज राजा
बरु दुर्गा प्रसाईको भ्रमण भयो, राजाको भ्रमण भयो, भएन।
शेरबहादुर दाईको भएन, प्रधानमन्त्रीको भएन। यसलाई कसरी बुझिदिनुपर्छ भने अहिले त महाराज सरकार स्वयं अभियन्ताहरू, देशभक्त राष्ट्रवादीहरू जस्तै स्वागत नेपाल दाईहरू, जस्तै बालकृष्ण नेउपाने दाईहरू, बोधराज नेउपाने दाईहरू मुद्दा उठ्छ नि त। यो मान्छेहरूले के भन्न खोजिरहेको हो, जस्तै वीर गोर्खाली मिडियामा हामीहरूले भनिरहेछौँ, त यस्तो मान्छेहरूले के भन्न खोजिरहेको जनताले बुझिरहेछ। त्यसमा अब आन्दोलनमा सहभागी हुने कुरा भयो, पोखरा गइसकेको अवस्था हो, दुर्गा प्रसाईको कुरा उठाउनु भयो, ठुलो यस्तो देशभक्तहरूको एउटा मन्थन हुन्छ, हामीले पहिल्यै भनिसकेका छौँ। त यो परिणामले के भयो भन्नुहुन्छ भनेदेखि ती गुप्तचरमा रहेका युएसएआइडीका पैसा खाने, धर्म बेच्ने, बहिनी बेच्ने, छोरी बेच्ने, देश बेच्ने, सिमाना बेच्ने, आफ्नो देशको इतिहास बेच्ने, त्यो मान्छेहरूको त यति यस्तो भयावह भयो, यस्तो फायर भइरहेछ। तपाईँ हेर्नुहोस् न, योगेश भट्टराई, रामहरि खतिवडा र घनश्याम भूषालहरू बोलेको कारण यिनीहरू छटपटाए, पानी छैन। हेर्नुहोस्, पानी भनेको त नेपाली सेना हो, सत्ता हो नि त। सत्ता भनेको तपाईँले के बुझ्नुपर्छ भने सत्ता भनेको अदालत, सेना, प्रहरी, जेल। अदालत, सेना, प्रहरी, जेल, यो चार चिज हो। यो चार चिज अहिले महाराज धीराज सरकारको पक्षमा छ। महाराज धीराज सरकारले आह्वान गर्नुभयो, यो चार चिजले उहाँहरूबाट किता काट गरेर यता गइसक्यो। त्यसको मुद्दा अहिले बहसमा आएको हो। स्वयं उहाँहरू त बहस गर्न सक्नुहुन्न, किन भन्दा हिजो सेरोमिनियल किङ, सांस्कृतिक राजा, बेबी किङ, बच्चा राजा, राजासँगको गठबन्धन दरबारमा घाँटी जोडेर जानुपर्छ भन्नेहरू पनि त कसले बोल्दैन भन्ने अवस्थामा छ।
होइन, चेत पनि किन नखाएको? सामाजिक सञ्जालमा जन्मदिनको विस भइराख्दाखेरि त्यो कमेन्ट हेर्ने हो भने 80%ले गाली गरेको छ। शुभकामना दिनुपर्ने मान्छेलाई मोरोस, रिप वा बौला वा हुन्छ नि के अरे उखान टुक्की, एउटा लज्जास्पद कमेन्टहरू आएको छ।
हो, तपाईँलाई मैले भनिहालेँ, यो जग हिंसा, हत्या, बलात्कार, लुटपाट, नैराश्यता भनेको छ। त्यो कसको भाषामा? पूर्व गृहमन्त्री रामबहादुर थापाको भाषामा। हामी त रिम खैरेको गोराहरूको रिम प्रोजेक्टमा हामी फसेको, त्यसले ल्याएको परिणाम हो यो। त्यसले ल्याएको परिणाम त समाजै नाङ्गेझार भइसक्यो। एक दुईजना कलाकारले समाज खाइदिइसक्यो, हामीले नाम नलिने।
शिवरात्रिमा सम्माननीय प्रधानमन्त्रीले बालुवाटारमै सैनिक बोलाएर शिवरात्रिको ताण्डव गरिरहेको एउटा भिडियो पनि भाइरल भइरहेको छ, हेर्नु भएको छ?
यस्तो छ, यो चिजहरू नन गभर्मेन्ट अपरेसनबाट भइरहेछ। त्यो नन गभर्मेन्ट अपरेसन भनेको एनजिओ हो। त एनजिओ त्यो सोसियलिस्टहरूको छ जुन, त्यो हामीले त अब उदारवादी तानाशाह भन्छौँ, अदृश्य शक्ति केन्द्र, उहाँहरू संसारबाट अमेरिका, बेलायत, फ्रान्स, जर्मनी सबैबाट पतन भइसक्यो। अब उहाँहरूलाई के लागिरह होला भने युएसएडले पैसा नदिए पनि इयुले दिन्छ, हामी त जर्मनीसँग जोडिया छौँ होइन, हामी त स्विससँग जोडिया छौँ, दिँदैन। त्यो स्विसमा, जर्मनीमा त्यहाँ पनि पैसा चाहिँ के थियो भन्नुहुन्छ भने अमेरिकाले दिन्थ्यो। अमेरिका आफै ऋणमा छ, अहिले आफै ऋणमा छ, माइनसमा छ, किन पैसा दिन्छ? त पैसा नआउने भएपछि उहाँहरूको अहिले भयावह एक किसिमको तपाईँको आदेश हो। अब जाने कहाँ हो, गन्तव्य छैन उहाँहरूलाई। त यो जुन हजुरको नेगेटिभिटीका कुराहरू, यो नैराश्यताले हिंसा पैदा गर्छ, समाज चाहिँ विघटनमा जान्छ। त्यो नैराश्यतामा नजाउँ भनेको त्यसकै कोणबाट आइरहेको छ। हेर्नुहोस् है, जस्तो सिमानामा त सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरी सिमाना भएपछि हामी जस्तो बौद्धिक विद्वानलाई त नेपाली काङ्ग्रेसले र राजा वीरेन्द्र स्वयंले शक्तिपात गरेको, शक्ति उत्पत्ति गरेको, शक्ति वचनबाट आएको सशस्त्र प्रहरी छ नि हजुर। जस्तो आर्मीमा त शान्ति सेना जान्छ होइन, हामी भारतीय मानवता सेना अन्य त्यो सशस्त्र त जाँदैन नि हजुर। जस्तो कृष्णमोहन श्रेष्ठज्यूलाई मारिएको छ उहाँहरू त युद्ध गर्न, सिमाना रक्षा गर्न, माओवादीसँग भिड्न बनेको सेना हो नि त। त्यो चाहिँ सशस्त्रको नाम फेर्ने पनि त्यही कोणबाट आइरहेछ। अहिले जुन महाराज सरकारको सुरक्षामा हेर्नुहुन्छ नि हजुरले, त्यो सुरक्षामा पनि सशस्त्रको अत्यन्तै अगाडि अग्रमोर्चामा देखिएको र अरू पछाडि ब्याक हट्नु परेको अवस्था छ नि। यो राष्ट्रवादी, परम्परावादी, इतिहासवादी, धर्मवादी देशभक्तहरूको अभियानको चाहिँ एउटा उत्कर्ष हो। यसले दासत्वबाट ग्रसित गुप्तचरहरू, सेनाका गुप्तचर, पुलिसका गुप्तचरहरू सायद यिनीहरू अब सायद छिटै भाग्छन्, देश छोड्छन्।
अब यिनको त अब फाइट टु फिनिसै हो नि सर, यिनीहरू काल कोटकरीमै जान्छ नि।
मैले त राजाको सम्बोधनपछि नेताहरू, गणतान्त्रिक नेताहरू सत्ताभित्रका हुन्, सत्ता बाहिरका हुन्, राजा विरुद्ध अनेक खालको हुन्छ नि धम्कीको भाषणहरू बोलिरहेका छन्, त्यही त भन्दैछु।
मैले यही कुरा गरिरहेको छु अहिलेसम्म हजुरलाई।
तर राजा रोकिनुको साटो अझ आक्रामक रूपले अगाडि बढेको देखिन्छ। अस्ति केदारेश्वर गएर दर्शन गर्नुभएको, अब फेरि बिन्दावासिनी मन्दिर दर्शन गर्न आउने कुरा छ।
हो
भोलि दुर्गा प्रसाईले पोखरामा लाखौँ जनता उतार्ने आन्दोलन गर्दैछन्।
हो
अनि यिनीहरूको चेतावनीको बावजुद झनै आक्रामक रूपले राजा र राजावादीहरू जुन लागेछन्, तपाईँहरू आफै काठमाडौँमा आन्दोलित हुनुहुन्छ, के छ तयारी ल भन्नुहोस्।
हो। आजको आन्दोलन लगभग आधा दर्जन राष्ट्रवादी देशभक्तहरूको एउटा प्रेसमिट जस्तो। अब भोलि कसरी जाने, आज 16 भयो, 17 त धेरै साथीहरूको अभियान पनि छ, जस्तै म अर्जुनजीको हनुमान ढोकामै छ। काठमाडौँमा देशभक्तहरू एकदम चलायमान हुनुभएको छ। पोखरामा त उहाँहरूले मिसाइलै प्रहार गरिरहनु भएको छ। त्यहाँ त एउटा कम्पन, एउटा डिजास्टर भूकम्पै आएछ हेर्नुहोस्। अब त्यो हामीले किन पोखरा रोजिरहेछौँ, गण्डक क्षेत्र किन रोजिरहेछौँ, सिद्धता भएको भूमि किन रोजिरहेछौँ, त्यो त यी दुश्मनहरूलाई भन्ने कुरा पनि भएन। सबै चिज फेरि दुश्मनले अर्को रणनीतिक तर्जुमा गर्छ। त हामीले गरिरहेको चाहिँ के हो भने यिनीहरूको उदारवादी तानाशाह डेमोक्रेटिक एलायन्स संसारबाट हार्यो। अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन शक्ति केन्द्रसँग जोडिएका थियो हिजो, तपाईँहरूको शक्ति केन्द्रको पतन अनिवार्य हो, तपाईँहरूको विघटन हो। त दलको विकल्प दलै हो भनेको छ हामीले। त दलको विकल्प दल हो भने यिनको विकल्पमा अरू दल बन्छ, यिनीहरू विघटन हुन्छन्। र एउटा राष्ट्रवादी उभारले यो वैशाखमा एउटा हामी चाहिँ त्यो 5 बुँदे सहमतिको के हो फेरिस्ता त्यो बाहिर आउँछ, उहाँहरूले ल्याउनुहुन्छ, जीवित छन् नि त होइन, कृष्ण सिटौलाहरू जीवित छन्। म अहिले जनतासँग रहन्छु भने हो राजाले पटक पटक जीवित छौ छलफल गरौँ भनिरहनु भएको छ। त त्यसपछि वैशाख जेठ असारमा गएर चाहिँ एउटा निष्कर्षसहित तेस्रो पटक महाराज विराज सरकारलाई गद्दीमा विराजमान गराउने कुरा छ। त्यसको अन्तर्राष्ट्रिय भूराजनीतिक रूपमा मिल्छ। यो सेकेन्ड सेकेन्ड मिनेट मिनेट क्षण क्षणमा चाहिँ तपाईँको विश्व भूराजनीतिमा बदलाव आएको छ। यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो। र हामीले अहिले भनिरहेको चाहिँ जस्तो भारतीय महासङ्घको मित्रहरूले पनि किताकाट गर्नुपर्ने अवस्था छ मोदी माननीय प्रधानमन्त्री मोदीजीले हो, उहाँ कसरी जाने हो, उहाँले चाहिँ अब ब्रिक्समा बसेर अथवा यो जापानिज क्वाड हिन्द प्रशान्त महासागरीय क्षेत्रमा ताइवानको घेराबन्दी सँगसँगैको उहाँहरूले अलिकति त्यो चाँडै गरिदिएदेखि हाम्रो पनि राजनीति अलिकति तरल हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो। भारतीय महासङ्घले आफ्नो राजनीतिक किताकाट गरिदिएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, हामी कसरी अघि बढ्ने भन्ने कुरा। किनकि यहाँ मित्र राष्ट्रको प्रभाव त रहन्छ नि। हिजो हामी हेर्नुहोस् सबै पार्टी त
सबै इन्डियामा नेपालको प्रभाव रहन्छ, नेपालमा इन्डियाको रहन्छ, यो विश्वमा यो त हुन्छ हुन्छ।
एकदम रहन्छ,
सामान्य भुटान देशले त भारतमा प्रभाव राखिरहेछ,
त्यहाँपछि हामी त हार्ड स्टेट हो, हामी त हार्ड स्टेट हो नि, हामी त कुनै बफर जोन त होइन नि त, होइन।
एक अर्काप्रति त
हार्ड स्टेटको प्रभाव त्यहाँ पनि रहने भयो, यहाँ पनि रहने भयो। यस कारणले अब राजनीतिक यो अवयवहरू चाहिँ कस्तो हो भने इमिडिएटली यो व्यवस्था खारेज हुन्छ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा आउने 2 खर्ब पैसा अब आउँदैन। यो त ग्रान्डमै चले हो नि त। त ग्रान्डै आउँदैन भनेपछि हाम्रो विकल्प त बारी उत्खनन गर्ने, हरियाली त्यो हामीले उत्पादनमै जोड्ने हो नि त। जिडिपी कुल ग्रास्त उत्पादनमा जोड्ने हो नि त। वीरेन्द्र महाराज सरकारमा हामी 7.25 जिडिपीमा पुगेको थियो हजुर कुल ग्रास्त उत्पादन। हामीले फेरि दोहोऱ्यायौँ त्यो कुरा। त्यहाँ जानको लागि मलाई पञ्चायतले बनाएको कुलो देऊ, म बारी गएर खन्छु, उत्खनन गर्छु, मकै रोप्छु, त्यसमरी मकै फलाउँछु, कोदो फलाउँछु भने हो। बाँदर मार्छु, तपाईँको बँदेल मार्छु, हरेक मार्छु चाहिँ नि, म सुँगुर मार्छु, खान्छु म आफू चाहिँ नि, फेरि देश हराभरा बनाउँछु। त्यसको लागि त राजनीति ठिक ठाउँमा आउनु पर्यो, एकीकरणको लिगेसीमा आउनु पर्यो, जितको लिगेसीमा आउनु पर्यो। त यो फिरङ्गीको दासताबाट ग्रसितहरू त यो हेर्नुहोस् है, अब यो लैङ्गिक हिंसा के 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 लैङ्गिकता समानता के के भन्छ नि यो गणतन्त्रको सङ्घीयताका, यिनीहरू तलबै आउँदैन। हामीले यो कुरा पटक पटक दोहोऱ्याइरहेको छौँ। छिट्टै सच्चिनुहोस्, समाप्ति कि सच्चिने हो, दुई कुरा छ अहिले। राजनीतिक पार्टी त विघटनै हो।
धम्की नै हो अब गणतन्त्रवादी यी नेताहरूलाई
धम्की अहिले त यो हामीले हार्दिकतापूर्वक धम्की दिया हो। इतिहासले समय गुज्रेपछि त सकिँदैन, त्यो त गयो।
कारबाहीमा उत्रिनुहुन्छ।
हामीले फेरि दोहोऱ्याएको चाहिँ तपाईँहरू सच्चिन्नुहुन्न भने मुद्दा फाइट टु फिनिसमा जान्छ। यो अन्तर्राष्ट्रिय भू राजनीतिले तय गर्छ। नेपालको राजा अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिया छ। यो जटिल छ, पेचिलो छ। हामी आफै मिलेर समाधान गरौँ भनिरहेका छौँ। हामी आफै मिलेर समाधान नगर्ने भए पनि नेपालको एकीकरणको लिगेसी राजतन्त्र कसलाई चाहिएको संस्था आउँछ, ल्याउँछौँ, ल्याउने हो। त्यति बेला तपाईँहरू फाइट टु फिनिस, तपाईँहरू देश छोड्नुहुन्छ, तपाईँहरू जेलमा हुनुहुन्छ, या तपाईँहरूमाथि त्यस्तो नभनौँ अप्रिय, हामी त शान्तिप्रेमी हो, किनकि युद्ध मोर्चामा त जे पनि हुनसक्छ नि।
हामी युद्धमै गइसकेपछि त जे पनि हुनसक्छ। त तपाईँहरू त्यो परिस्थिति नआओस्, मिलेर जाउँ भनेको महाराज धीराज सरकारको वक्तव्य भनेको एकदम साधारण भाषामा नेपालका जनता, नेपालका नागरिक, नेपालको उत्पादन, नेपालको जैविकता, विविधता, धर्म, सभ्यता, संस्कृति, नागरिकै नासियो हजुर।
अझ यिनीहरूले द्वन्द्व खोजेको हुनाले तपाईँहरूको चेतावनी युक्त एउटा संवाद हो यो भन्न सक्, किनभने राजाले त कसैलाई निषेध गर्नु भएको थिएन सम्बोधनमा, तर यिनीहरू चाहिँ किन राजालाई अनेक
हो। उहाँहरूले जुन गुप्तचरहरूबाट आइरहेछ नि, भएको छैन, सबै कुरा छ। यिनीहरू चाहिँ निषेधको राजनीतिमा जाने हो भने जस्तो शङ्कर पोखरेल, रामहरि खतिवडा, घनश्याम भूषाल जस्ता मान्छेहरू अब उहाँहरू चाहिँ त्यसरी आउने हो भने
अवस्था फाइट टु फिनिसमा बमसम्म हानेर राजा धम्क्याउने कुरा गरे।
प्रतिशोधको राजनीतिमा ए महेन्द्र एउटा त राम्रो कुरो ल्याउनु, रामहरि खतिवडा मलाई लाग्छ उहाँ माननीयज्यू पुलिसको गुप्तचर हुनुहुन्छ होला, अब केही प्रमाणहरू त्यस्तो आएको छ, सायद उहाँले त्यो तलब खानुहुन्थ्यो होला, अहिले त फेरि राज्यमै हुनुहुन्छ। तपाईँलाई ख्याल हुनुपर्छ महेन्द्रको हत्यारा हामी खोजिरहेका छौँ, त महेन्द्रको हत्यारा हामी खोजिरहेका छौँ, उहाँलाई मैले बमानी भन्नुहुन्छ, उहाँ त सिद्धिनु, उहाँ ओखलढुङ्गा होइन, यो नेपालमा रहनुहुन्न अब। किन भन्दा उहाँले आत्मसमर्पण गर्नुहोस्, छिटै एकीकरणको लिगेसीमा आत्मसमर्पण गर्नुहोस्, महाराज सरकारसँग गल्ती भयो सरकार, म देशभक्त हुँ भनेर आउनुहोस्, अन्यथा तपाईँले भन्नुभयो स्वीकार्नुभयो हत्यारा हो महाराज धीराज सरकारको
त्यही त राजालाई बम हान्ने पार्टीको नेता हुँ म भन्नु।
हो। भनेपछि वीरेन्द्रलाई विराटनगरमा बम हान्ने पनि उहाँ नै हो, महेन्द्रलाई चाहिँ तपाईँको जनकपुरमा बम हान्ने पनि उहाँ नै हो, वीरेन्द्र वंश विनाशमा जोडिएको लिगेसी पनि उहाँहरू नै हो, सेना पुलिसको गुप्तचर हो।
त्यही त यसले त गम्भीर एउटा चासो बनायो नि।
होइन, चासो मात्रै होइन, यो व्यवस्था परिवर्तन सँगसँगै उहाँहरूले अगाडि नै सचिएर हामीले भनिरहेका छौँ, अझै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी खास गरिकन, अरू त हामी राजावादी नै हो, उहाँहरूले अलि हामीलाई मुद्दामा केन्द्रीकृत गरिरहनु भएको छ, तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस्, राष्ट्र पहिला भनेर चन्द्र सूर्य नेसन फर्स्ट भनेर आउनुहोस्। त्यसो गरेर तपाईँले कमसेकम राष्ट्र, मेरो जारै रहेछ भने पनि गद्दार, राष्ट्र र धर्मको पक्षमा बोलेपछि त सलाम हुन्छ नि, हात मिलाइन्छ नि, तपाईँलाई माफी हुन्छ, सरकारले माफी दिनु होला, कमजोरी भयो, तब तपाईँले एकीकरणको लिगेसीमा आउनु भएन भने तपाईँ गुप्तचरहरूको अन्त्य भयावह, भयानक छ, दुर्भाग्यपूर्ण छ।
फाइट टु फिनिसकै तयारीमा के तयारीमा हो तपाईँहरू?
फाइट टु फिनिस इमिडिएटली हामी धेरै प्रकारले चलिरहेछौँ। हामी राष्ट्र, अन्तर्राष्ट्र, समाज सबैलाई गठबन्धन गरेर, छिमेकी राष्ट्रहरूलाई पनि गठबन्धन गरेर, अरे भाइ हामी रहेनौँ भने तिमीहरू रहँदैनौ भनिकन हामीले बुझाइरहेछौँ उनीहरूलाई। भारतीय महासङ्घको समस्याहरू पनि बताइरहेछौँ हामीले, चिनिया महासङ्घको हामीले त नेपाल मात्रै बचाएनौँ नि, हामीले भनिरहेका छौँ तपाईँहरूको तिब्बत पनि बचायौँ, तपाईँको तिब्बत मात्र बचायौँ, चिनिया महासङ्घ बचायौँ। यदि यहुदीले तिब्बतमा शासन गरे भए चाइना त खतम हुन्थ्यो,
अनि यिनीहरूको त वास्तवमा के हालत होला? जस्तै तपाईँको भनाइअनुसार सेना, सशस्त्र र प्रहरीले पनि यिनीहरूलाई छोड्यो, ब्युरोक्राटले पनि छोड्यो, जनता त यिनीहरूको साथमै छैनन्।
छोडिसक्यो छैन,
राजाले खुलेआम मलाई साथ दियो भने जनतालाई आह्वान गरिसके, अब अमेरिकाले छोडिदिइसक्यो।
मित्र राष्ट्रहरूले छोडिदिइसक्नुभयो, मित्र राष्ट्रहरूले छोडिदिइसक्नुभयो। हेर्नुहोस् अब जुन अब अलिकति रमा हो, रमा पनि युएसएडबाट पैसा आउने रहेछ, अब उहाँहरूको चलायमान कस्तो हुन्छ नि, आफ्नै काम हुन्छ नि त। जस्तो पैसा आयो प्रोजेक्ट बन्यो न चलायमान हुने हो। जस्तो युएसएडबाट रमा पैसा आउँदैन भने चाहिँ अनावश्यक फर्जी काम किन गर्छ, कार्य बन्द गरिदिन्छ। भनेपछि त्यहाँबाट र त्यो कर्मचारी संयन्त्र छ नि सर, कर्मचारी संयन्त्रबाट केही गर्छु भन्ने लाग्यो भए पनि उहाँहरूले पनि छोडिदिइसक्नुभयो, किनकि हामी एम्बेसीमा पनि नजिक छौँ, एम्बेसीको मित्रहरूसँग हामी कूटनीतिक रूपमा छलफल गरिरहेछौँ, होइन
त्यो त डोनाल्ड ट्रम्पको प्रश्नै सुनिन्छ, उनले
होइन। भने युएसएडबाट नारायण हिटी हत्याकाण्डमा जोडिएका अपराधीहरूको छानबिन हुन्छ। म खोलिदिएँ तपाईँलाई।
उल्टो अब यिनीहरूलाई सहयोग होइन कि यिनीहरूले गरेको अपराधको छानबिन गर्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू तयार भए।
सोसलिस्ट उदारवादी तानाशाह डेमोक्रेटिक एलायन्स जोइ बाइडेनको टिमले निरन्तर रूपमा अमेरिकाको तीनटा राष्ट्रपति पनि त्यसैले मारेको हो भन्छ। स्वयं अमेरिकाको तीनटा राष्ट्रपति मारेको छलफल र छानबिनको लागि उहाँ अगाडि बढिरहनु भएको छ। उहाँले त 25,000 कर्मचारी गुप्तचरहरू त निकालिदिइसक्नुभयो। अबको चरण नेपालमा वीरेन्द्र वंश विनाश र दिपेन्द्रलाई हत्यारा बनाउनेहरू, पुस्तक लेख्नेहरू सबै छानबिनमा पर्छ। त्यसैले त महाराज सरकारले यिनीहरूमा मैले त स्मरण गर्न लायक नहुने, जस्तै मेरो दाइ मारिनु भएको छ, मेरो आमा भाउजू देख्दा म त हिँड्नै सक्दिनँ, आमाको दर्शन गर्न महिना कुर्नुपर्छ मैले, किनकि त्यो वियोग छ मलाई, मेरो दाइ मारिएको। त उहाँलाई पनि आफ्नो दरबार दाइ देख्दा पीडा हुन्छ। त मेरो दाइ मारिँदा मेरो छानबिन त गर्नुहोस् भन्नुभएको छ। त मेरो नारायण हिटी हत्याकाण्डको छानबिन पहिलो मुद्दा हो, छानबिन हुन्छ। राजाको प्रवेशसँगै, राजाको हाम्रो आगमनसँगै नारायण हिटी हत्याकाण्डको छानबिन हुन्छ।
त्यो सबै कुराहरू बाहिर हुन्छ।
यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गर्छ, विश्व भू राजनीतिले गर्छ।
हिजो जुन इन्डो पश्चिमा अन्तर्गतको रगलाई आरोप लगाइएको छ त्यो सबै कुरा नेसनलिस्टहरूले झिक्छन्।
हो,
अब
जुन जुन रको गुप्तचरहरूले स्वीकार गरेका छन्, जसरी इन्दिरा गान्धी डक्ट्राइनले चाहिँ रसियासँग दीर्घकालीन रूपमा 50 वर्ष साझेदारी, 20 वर्षे रणनीतिक साझेदारी छ, 70% इन्धनदेखि हतियार सबै उहाँहरूको छ। त रसियनहरूको हार्ड पावर, चिनियाहरूको हार्ड पावर मोदीजीलाई तपाईँले कमसेकम किता काट गर्नुहोस् भन्ने आश र उहाँले सहज ढङ्गले अगाडि बढिसकेपछि जो जो मान्छेहरूले यो गरे हुन् भारतका केही मित्रहरू पनि जान्छन्। जस्तो हामीले रले खुफियाले गरे हो भन्नुभएको छ, राजीव गान्धीको चाहिँ अलिकति चाहिँ इन्ट्रेस्ट भयो त्यहाँ, अहिले चाहिँ सोनिया गान्धी जिम्दै हुनुहुन्छ, उहाँले पशुपतिको जबरजस्ती प्रवेश गर्ने कुराहरूको हाम्रो मित्रतामा दरार आएको, त्यस कारणले र कहीँ न कहीँ जोडियो भन्ने कुरा छ। सिआइएको त मुद्दा आउला नि त, जुन सिआइएले जोन एफ केनेडी त अमेरिकामा मारिनु भयो नि हजुर, त जोन एफ केनेडीको हत्याको छानबिनको कुरा भइरहेछ, वीरेन्द्रको हुँदैन। त विश्व भूरान्तिले इतिहासमा नेपालको नारायण हेटी हत्याकाण्डको 2058 जेठ 19 यो छानबिन हुन्छ 100%।
छानबिन हुन्छ, यो छानबिन हुन्छ, भ्रष्टाचार विरुद्धको अभियान चल्छ, वर्तमान होस् वा इतिहासमा जसुकैले गरेको होस्।
कमसेकम नेपालको 13 खर्ब भारतीय पैसा 30 खर्ब भारतीय महासङ्घमा जान्छ। नेपाली दुई खुट्टीहरू मिलेर नेपालकै यी नालायक गद्दार, यी नीतिगत भ्रष्टाचारी, बेभिचारी, देश बेच्ने, आमा बेच्ने, बहिनी छोरी बेच्ने, सिमाना बेच्ने, अस्तित्व बेच्ने, इतिहास बेच्ने, सभ्यता बेच्ने, त यिनीहरूले जसरी पुँजीको पलायन गरेका छ, टङ्क दाहाललाई जवाफ त दिन सक्नुहुन्न नि। त
एउटा टङ्क दाहालले अमेरिका बसेर,
महाराज सरकारले प्रश्न गर्नुभयो अमेरिकन मित्रहरूलाई फोनबाट, तपाईँहरू कुन कुन मितिको चाहिँ युएसएडको फ्रड हो? त फ्रड, हामी त फ्रड भयौँ नि, त हामी त ठग भयौँ नि, त ठग अपराधी करार गरियो नि त आज। त तपाईँ कुन कुन मितिको, त राप्ती प्रोजेक्टमा त महामहिम प्रचण्डजी छविलाल उहाँ त जागिरै हुनुहुन्थ्यो नि, त राप्ती प्रोजेक्ट समापन हुँदा हुँदै जागिरबाट सकेपछि उहाँ माओवादी बन्नुभयो। त राप्ती प्रोजेक्ट युएसएडले खडा गरेको माओवादी हामी भनेका छौँ हामीले आज, त त्यसलाई हिंसा भनेको छ रामबहादुर थापा बादलले। र तपाईँले जवाब चाहिँ के दिनु पर्यो भने तपाईँको कुन कुन फ्रड हो भन्दाखेरि टङ्का हालेर दिनुभयो भोलिपल्ट दिनुभयो नि। त्यो अमेरिकन एलन मस्कले दिएको रिपोर्ट हो। राजाले फोन गरेपछि हामीले माइती घरमा भन्यौँ नि,
ए टङ्क दाहालले बोलेको कुरो अमेरिकन एलन मस्कले डेटा दिएको टङ्क दाहाललाई राजाले यहाँबाट सिधै फोन गरेपछि,
एलन मस्कले सम्पूर्ण डेटा दिएको छ, तपाईँ प्रष्ट हेर्न सक्नुहुन्छ हजुर। राजाले फोन गरेर एलन मस्कलाई, डोनाल्ड ट्रम्पकै सचिवालयमा हुनुहुन्थ्यो, ट्रम्प हुनुहुन्थ्यो, र हामीले गम्भीर ध्यान आकर्षण भएको छ तपाईँहरूसँग हामीले आज होइन 75 वर्षदेखि छौँ नि, हामी 75 वर्ष युएसएड छौँ, हाम्रो सम्मानले तपाईँको सम्मानले तपाईँ बच्नु भएको छ।
भनेपछि राजाले यहाँबाट सिधै
सिधै एलन मस्कसँग कुरा भयो, त्यो पनि आदरणीय संस्कृतिविद, राष्ट्रविद, अहिले इतिहासको हाम्रो समाजको धरोहर सम्पत्ति डाक्टर जगमान गुरुङको सचिवालयको फोनबाट एलन मस्कसँग कुरा भएपछि अनि टङ्का दाहाललाई सम्पूर्ण फेरिस्ता दिएको। त यो फेरिस्ताको अपराधीको जवाफ त दिनु पर्यो होला नि तपाईँले। तपाईँले जवाफ दिनुहोस् कि तपाईँ दुष्टहरूले विदेशमा राखेको पैसा त नेपालको 13 खर्ब आउँछ, 30 खर्ब त भारतीय महासङ्घमा जान्छ। तपाईँहरूले जुन पुँजीको पलायन गर्नुभएको छ त हामीले भनिरहेको छौँ सुध्रनुहोस्। एकजना सुध्रन खोजे जस्तो लाग्छ, जस्तो उहाँले नेपालमा घर बनाउनु भयो, म त्यो घरलाई किन अहिलेसम्म मिडियामा हालेको छैन, किन भन्दा मेरो दाइको घाँटी काटेर मारे पनि उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको बिल्डिङलाई मैले किन भन्दा नेपालभित्र बन्ने घर हो नि त, त नेपालको सम्पत्ति हो।
हुन्छ,
यिनीहरू त पुँजीको पलायन गरेका छस्, त यो पैसा फिर्ता आउँछ। तपाईँले भ्रष्टाचारको कुरा गर्नुभएको छ नि,
जति पनि व्यथिति विसङ्गति, जति पनि यो देश विरुद्ध षड्यन्त्र भएछन् सबैको हिसाब किताब हुन्छ।
एक एक हिसाब किताब हुन्छ, नोट गरेका छौँ, डायरीमा छ।
हुन्छ हुन्छ राम्रो सर,
यो गुप्तचरहरूको, यो सिआइडीहरूको, यो चाहिँ यो युएसएडको पैसा खानेहरूको, युको पैसा खानेहरूको समाप्ति दर्दनाक, भयानक, भयावह छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय राष्ट्रवाद।